जय मसीह प्रिय मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो नयाँ आत्मिक श्रृङ्खलामा। अनि परमेश्वरको स्वर कसरी सुन्ने अर्थात् how to hear God's भोइसमा। अनि धेरै विश्वासी लगायत हामी सबैजनालाई कहिलेकाहीँ यस्तो प्रश्नले सताउँदछ, अर्थात् हाम्रो मनमा यस्तो प्रश्न आउँदछ के परमेश्वर साँच्चै बोल्नुहुन्छ? किन म उहाँको स्वर सुन्न सक्दिनँ? म प्रार्थना त गर्छु तर उहाँ किन मौन हुनुहुन्छ? हामी प्रार्थनामा बोल्छौँ, गिडगिडाउँछौँ, माग्छौँ, तर धेरै पटक यस्तो लाग्छ कि हामी बोल्दछौँ तर उहाँ कहिले पनि बोल्नुहुन्न। यस श्रृङ्खलामा हामी यी प्रश्नहरूको उत्तर खोज्दछौँ। कसरी परमेश्वरले हामीसँग बोल्नुहुन्छ, कसरी उहाँले स्वर पहिचान गर्ने, कसरी दिनदिनै उहाँको सङ्गतिमा जीवन बिताउने भन्ने कुराहरू। यूहन्ना 10:27 पदले भन्दछ, येशूले भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछन्, म तिमीहरूलाई चिन्दछु र तिनीहरू मेरो पछि लाग्दछन्। यस पदबाट थाहा हुन्छ परमेश्वर बोल्नुहुन्छ, सधैँ बोल्नुहुन्छ। प्रश्न हाम्रोमा हो के हामी उहाँको स्वर सुन्न जान्दछौँ? त्यसैले आजको यो एपिसोडले आज तपाईँहरूलाई क्लियर हामी गराउन चाहन्छौँ कि परमेश्वरको स्वर कसरी सुन्ने भनेर। यही जीवन परिवर्तनकारी यात्राको पहिलो कदम हो। यो श्रृङ्खलालाई तपाईँले आत्मिक जीवनमा एक नयाँ सुरुवात बन्न सक्छ, जहाँ तपाईँ परमेश्वरको आवाज दिनदिनै प्रष्ट रूपमा सुन्न थाल्नुहुन्छ। तयार रहनुहोस्। हामी जान्दछौँ उहाँ किन बोल्नुहुन्छ, उहाँको स्वर कस्तो हुन्छ र तपाईँले कसरी स्पष्ट रूपमा उहाँको स्वर सुन्न सक्नुहुन्छ भन्ने कुरालाई हामी यहाँ चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई यस श्रृङ्खलामा। आज हामी आशा गर्दछौँ यो श्रृङ्खला तपाईँको जीवनमा बोल्नेछ, बोल्ने मात्र होइन तपाईँलाई चलाउनेछ। हामी बुझ्नेछौँ कि परमेश्वर चाहिँ हामीसँग कसरी बोल्नुहुन्छ भन्ने कुरामा। अनि पहिलो बुँदा नम्बरमा रहेको छ, परमेश्वर सधैँ बोल्नुहुन्छ, गड अलवेज स्पिक्स। है, धेरै मानिसहरू भन्ने गर्छन्, म प्रार्थना गर्छु तर परमेश्वरले केही जवाब दिनुहुन्न, है, उहाँ मेरो प्रार्थना नसुनेको जस्तो लाग्दछ, अर्थात् उहाँले मेरो लागि केही बोल्नुहुन्न। तर आज म तपाईँलाई साँचो कुरा भन्न चाहन्छु, एउटा रहस्य म तपाईँलाई बताउन चाहन्छु। परमेश्वर मौन हुनुहुन्न, परमेश्वर ढुङ्गा वा मूर्ति हुनुहुन्न, उहाँ सधैँ बोलिरहनुहुन्छ। तर प्रश्न के छ भनेदेखिलाई हामी चाहिँ उहाँको स्वरलाई चिन्न र सुन्नको लागि चाहिँ के हुँदैनौँ, तयार हुँदैनौँ। परमेश्वर चाहिँ सधैँ बोल्नुहुन्छ, परमेश्वर सधैँ बोल्नुहुन्छ। अनि परमेश्वर हाम्रा आत्मिक पिता हुनुहुन्छ, है, परमेश्वर हाम्रा आत्मिक पिता हुनुहुन्छ। हामी जसरी हाम्रा आफ्ना बुवा आमासँग बोल्दछौँ, हाम्रो परिवारसँग बोल्दछौँ, हामी बुवासँग बातचित गर्दछौँ भने त्यसरी नै हाम्रो परमेश्वर चाहिँ हाम्रो आत्मिक पिता हुनुहुन्छ। परमेश्वर पनि आफ्ना सन्तानहरूसँग संवाद गर्न चाहनुहुन्छ, परमेश्वर पनि आफ्नो छोराछोरीसँग बोल्न चाहनुहुन्छ। बाइबलभरि नै हामी देख्दछौँ उहाँले आदमसँग बोल्नुभयो, उहाँले नोआसँग योजना बाँड्नु भएको छ, अब्राहमलाई बाचा दिँदै मार्ग देखाउनु भयो, मोसासँग अनुहार अनुहार देखाएर फेस टु फेस भएर चाहिँ उहाँ बोलेको कुराहरू हामी पाउँदछौँ। र येशूको माध्यमबाट, पवित्र आत्माको माध्यमबाट उहाँले आज हामीलाई पनि बोल्नुहुन्छ। हामीले बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ परमेश्वरको दासहरूसँग चाहिँ परमेश्वर बोल्नु भएको छ, है, परमेश्वर बोल्नु भएको छ। कोहीसँग अनि योजनामा बोल्नु भएको छ, कोहीसँग फेस टु फेस भएर बोल्नु भएको छ, कोहीसँग आदमसँग अनि स्वयं आएर उहाँ बोल्नुहुन्थ्यो। तर आजको नयाँ करारमा आएर चाहिँ येशू ख्रीष्टको माध्यमद्वारा अर्थात् पवित्र आत्माको माध्यमद्वारा उहाँ आज हामीसँग बोल्नुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ। यदि तपाईँ येशूको हुनुहुन्छ भने, अर्थात् यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईँमा त्यो अधिकार रहन्छ, तपाईँलाई त्यो अधिकार रहन्छ, तपाईँले आफ्नो पिताको स्वर सुन्ने, आफ्नो बुवाको स्वर सुन्ने, है। अनि हामी सोच्ने, तर हाम्रो सोच्ने गल्तीहरू, है, परमेश्वर त केवल ठुलो आवाजले बोल्नुहुन्छ, तर हामी कतिपय सोच्दछौँ, हामी कतिवटा हाम्रो माइन्डमा हामी राख्दछौँ परमेश्वर चाहिँ ठुलो आवाजले बोल्नुहुन्छ होला, परमेश्वर चाहिँ ठुलो आवाजमा उहाँ बोल्नुहुन्छ होला भनिकन हामी सोच्दछौँ। धेरै मानिसहरू कल्पनामा यस्तो हुँदछ, परमेश्वर बोल्नुहुन्छ भने आकाश च्यातिएर आवाज आउँछ होला, अर्थात् हावा चल्छ होला, आँधी आउँछ होला, वा सपनामा तडित चम्किने एउटा ज्योतिर्मय भएर आवाज आउँछ होला भन्ने हामी सोच्दछौँ। तर बाइबलले भन्दछ पहिलो राजा 19:12 पदमा एलियाले परमेश्वरको स्वर सानो नरम आवाजमा सुने। पर हाम्रो थुप्रोचोटि हामी के कुरामा हामी मिस भइपठाउँछौँ भने, के कुरामा हामी गल्ती गरिपठाउँछौँ भने, हाम्रो सोच्ने कुरामा हामी गल्ती पठाइराखेका हुन्छौँ। हामीले परमेश्वरको आवाजलाई हामीले अनि एउटा ठुलो एउटा एक्सट्रिमली हामी सोचिराखेका।
हुन्छौँ। तर हामी पहिलो राजा 19:12 पदमा हेऱ्यो भने चाहिँ उहाँ नरम आवाजले बोल्नुहुन्छ, ठुलो गर्जनमा होइन, आवाजको ठुलो भिडहरूमा होइन, तर शान्त कोमल आवाजमा पनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। यस्तो आवाज तपाईँको कानसम्म होइन, तर तपाईँको आत्मामा सुनिन्छ। तपाईँको सुनिने कानमा होइन, तर परमेश्वर तपाईँको आत्मामा बोल्नुहुन्छ। किन हामी उहाँको स्वर सुन्न सक्दैनौँ? अब प्रश्न तपाईँलाई यो आउन सक्छ, किन चाहिँ हामी उहाँको स्वर सुन्न सक्दैनौँ? यसको उत्तर सरल छ प्रिय मण्डली परिवार, हामी धेरै व्यस्त हुन्छौँ, हामी धेरै व्यस्त हुन्छौँ। बिहान उठ्न साथमा हामी मोबाइल खोल्छौँ, दिमागमा अफिस, पढाइ, तनाव, समस्याले भरिएको हुन्छ। हामी कहिले पनि चुपचापसँग परमेश्वरको आवाज सुन्नको लागि हामी अगाडि भएर, अडिग भएर हामी बस्दैनौँ है। हामी सधैँ हाम्रो जीवनलाई हामी व्यस्ततामा ठेलिरहेका हुन्छौँ। परमेश्वरलाई दिने समय हामीसँग छैन, परमेश्वरसँग समय बिताउने हामीसँग समय छैन। त्यस कारणले गर्दा आज हामी है परमेश्वरको स्वर सुन्न सकिरहेका छैनौँ। तर जब हामी संसारको आवाजमा हराउँछौँ, अर्थात् संसारबाट जब हामी अलगिन्दछौँ भने त्यति बेला परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। परमेश्वरको स्वर सुन्न शान्तमा चाहिन्छ। उहाँ हलचलमा होइन, उहाँ मौनतामा, उहाँ सुरिलो आवाजमा नरम प्रकारले उहाँ बोल्नुहुन्छ तपाईँसँग। अनि कसरी थाहा पाउने उहाँ बोलिराख्नु भएको छ? थुप्रोचोटि तपाईँलाई लाग्छ होला, अब कसरी थाहा पाउने त उहाँ बोलिराख्नु भएको छ भन्दै गर्दा कहिलेकाहीँ तपाईँले महसुस गर्नुभएको छ होला, बाइबलको एउटा पदले तपाईँको हृदय छुन्छ। तपाईँहरू यस कुरामा अनभिज्ञ हुनुहुन्न या कतिजना सुनिराख्नु भएको छ, तपाईँहरूसँग यो अनुभव छ। तपाईँ बाइबल पढ्दै गर्दा तपाईँसँग बोलेको कुराहरू हुन्छ, तपाईँको हृदयलाई चिया चिया हुन्छ, तपाईँको आँखाभरि आँसु आउन थाल्दछ, तपाईँको हृदय चाहिँ उत्साहले भरिन्छ। प्रिय मण्डली परिवार, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। कुनै साथीले बोलेको कुरा सिधै तपाईँको अवस्था जस्तो लाग्दछ। प्रार्थना गर्दै गर्दा आँसु बग्छ, मनमा एक प्रकारको शान्त विचार आउँछ भने सबै मार्फत परमेश्वर चाहिँ तपाईँसँग बोल्दै हुनुहुन्छ। यी सबै तरिका हुन् जहाँ परमेश्वर सानो स्वरमा तपाईँलाई केही भन्न खोजिराख्नु भएको छ। उहाँ बोल्न चाहनुहुन्छ, तर केवल हामी चाहिँ शान्त मौन भएर सुन्नुपर्ने हुन्छ। सुन्ने समय दिन बिर्सन्छौँ अनि सबै कुराहरू हामीले सबै कुरालाई बिर्सेर हामी परमेश्वरको आवाजको निम्ति तृषित हुनुपर्ने हुन्छ। परमेश्वर बोलेको कुरा सुन्न कुनै विशेष मानिस वा अगुवाको विशेषता होइन है, कुनै पनि विशेष व्यक्तिहरूले मात्र सुन्छ भन्ने होइन। तर यदि तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने यो तपाईँको अधिकार हो। बाइबलले भन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्दछ। उहाँ प्रत्येक विश्वासीसँग बोल्न चाहनुहुन्छ, बोल्नुहुन्छ। तपाईँ पनि तीमध्ये एक हुनुहुन्छ। तर यो सम्बन्ध दुईतर्फी हुन्छ। यो सम्बन्ध जहिले पनि दुईतर्फी हुन्छ। हामी बोल्छौँ अनि सुन्छौँ है। त्यसरी नै उहाँ बोल्नुहुन्छ, हामी सुन्न जरुरी छ। अनि हामी उहाँको आवाज सुन्नको लागि चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। आउनुहोस्, मसँग यसरी प्रार्थना गर्नुहोस्। हे स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु। म तपाईँको स्वर सुन्न चाहन्छु। मेरो कान मात्र होइन, तर मेरो आत्मा खोलिदिनुहोस्। आत्मिक कानहरू तपाईँले खोलिदिनुहोस्। मेरो व्यस्तता, मेरो स्वरबाट टाढा भएर ओ परमेश्वर, तपाईँको मौनतालाई, तपाईँको आवाजलाई म चिन्न सकौँ। पवित्र आत्मा, मलाई तपाईँको निर्देशन दिनुहोस् र परमेश्वरको आवाज सुन्नको निम्ति मलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुरोको लागि येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। आज तपाईँले नै 10 मिनट समय छुट्याउनुहोस्, मोबाइल बन्द गर्नुहोस्, एउटा शान्त ठाउँमा बस्नुहोस्, बाइबल पढ्नुहोस् अनि सोध्नुहोस्, हे परमेश्वर, तपाईँ मलाई के भन्न चाहनुहुन्छ? जुन कुरा मनमा आउँछ त्यो टिपोट गर्नुहोस्, त्यसलाई लेख्नुहोस्। अनि यी अभ्यासले तपाईँलाई उहाँको स्वर सुन्नमा संवेदनशील बनाउँदै जाँदछ। अनि अर्को भागमा हामी भोलि आउने नै छौँ। त्यतिन्जेलसम्म तपाईँले यो वचनलाई मनन गर्नुहोस्, यो वचनलाई तपाईँले याद गर्नुहोस् अनि आजको तपाईँले समय छुट्याउनुहोस्। अनि परमेश्वरको स्वर कस्तो हुन्छ र कसरी चिन्न सकिन्छ कि यो उहाँको हो त भन्ने विषयलाई लिएर हामी भोलि बिहान, भोलि बेलुका हामी 6 बजे आउनेछौँ अर्को एपिसोडमा। त्यतिन्जेलसम्म तपाईँ हामीसँग रहनुहोला। हवस् त, जय मसीह।